विज्ञान वरदान कि अभिशाप निबन्ध। मानव सभ्यता र विकास सँगसँगै वैज्ञानिक प्रगतिको यात्रा अद्भुत मोडमा आइपुगेको छ। ढुङ्गा युगका मानिसले कल्पना गर्न नसकेको संसार आजको युगमा वास्तविकता बन्न पुगेको छ। यो परिवर्तनको मूल स्रोत हो विज्ञान। विज्ञानको चमत्कारी उपलब्धिले जीवनलाई सहज, सरल र सुविधायुक्त बनाइदिएको छ। मानिसले बौद्धिकता र सृजनशीलताको भरमा यस्तो संसार निर्माण गरिरहेको छ, जसले भौगोलिक दूरीलाई सीमित बनाइदिएको छ र जीवन पद्धति नै रूपान्तरण गरेको छ। तर हरेक चिजको दुई पाटो हुन्छन्, सकारात्मक र नकारात्मक। विज्ञानले जहाज बनायो जसले घन्टौँको यात्रा मिनेटमै पार गराइदिन सक्छ, तर त्यही जहाज यान्त्रिक त्रुटिका कारण दुर्घटना भएर सयौँको ज्यान लिने खतरा पनि बनिरहेको छ। सञ्चारको क्षेत्रमा विज्ञानले अकल्पनीय प्रयोग गर्यो। इन्टरनेट, टेलिभिजन, मोबाइल सबैले विश्वलाई नजिक ल्यायो। तर यही माध्यम आज अश्लीलता, भ्रम र मानसिक विचलन फैलाउने उपकरण पनि बन्न पुगेको छ। स्वास्थ्य, शिक्षा र जीवन स्तरमा विज्ञानले अपूर्ण योगदान दिएको छ। मानिसको औसत आयु बढेको छ, उपचारका आधुनिक साधन विकास भएका छन्। तर विज्ञानकै अर्को पाटो हेर्दा आणविक बम, रासायनिक हतियार, ड्रोन आक्रमण जस्ता विनाशकारी आविष्कारले मानव अस्तित्वमाथि नै प्रश्न खडा गरिदिएको छ। यही कारणले विज्ञानलाई वरदान पनि मान्न सकिन्छ र अभिशाप पनि। यथार्थमा विज्ञान त एक उपकरण मात्र हो, यसलाई कसरी प्रयोग गरिन्छ भन्ने कुरा हाम्रो सोच, उद्देश्य र मूल्यमा निर्भर गर्छ। सकारात्मक सोच र कल्याणकारी भावना बोकेर विज्ञानको सदुपयोग गरियो भने यो मानव जातिका लागि वरदान बन्न सक्छ। तर स्वार्थ, ईर्ष्या र घृणाले पोषित प्रयोगले विज्ञान नै अभिशाप बन्न सक्छ। अन्ततः विज्ञानलाई दोष दिने होइन, हामी आफैले विज्ञानलाई कुन दिशामा प्रयोग गरिरहेका छौँ भन्ने कुरा सोच्ने समय आएको छ। विज्ञानलाई शान्ति, प्रगति र मानवताको सेवामा लगाउन सके यसले सधैँ वरदानको रूपमा काम गर्नेछ, अनि मात्र साँचो अर्थमा विज्ञान जीवनको दीप बन्न सक्नेछ।
हाम्रो यस भिडियो तपाईलाई कस्तो लाग्यो? शिक्षासँग सम्बन्धित यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्स्क्राइब गर्न नबिर्सिनुहोला।